अवस्था लुम्बिनी लायन्सले दोस्रो सिजन जितिसकेको छ। एनपिएलको दोस्रो सिजनमा जित हासिल गरेको छ र यति बेला म 4 नम्बर चोकमा छु, कपिलवस्तुको 4 नम्बर चोकमा बुद्धको भूमि लुम्बिनीमा यति बेला माहौल यो जितपछिको माहौल तपाईँले देख्न सक्नुहुन्छ। लुम्बिनी लायन्स अन्तत कुन पाराले खेले भनेर धेरै जसोको सिंहले आफ्नो राज जमाइसकेको छ। एनपिएलमा यो 4 नम्बर चोकको दृश्य तपाईँले सेलिब्रेसनको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यति बेला लुम्बिनी लायन्सले जित हासिल गरिसकेपछि यो 4 नम्बर चोक तपाईँले बाणगङ्गा नगरपालिका कपिलवस्तुको यो 4 नम्बरमा तपाईँले सेलिब्रेसन देख्न सक्नुहुन्छ है। यति बेला लुम्बिनी लायन्सले एनपिएल दोस्रो सिजनमा जित हासिल गरेको छ र लुम्बिनी लायन्स साँच्चीकै सिंह राजा हुन्छ र यो जित उसले हात पारिसकेपछि यो कपिलवस्तुमा यो सेलिब्रेसन फ्यानहरूको उत्साह तपाईँले देख्न सक्नुहुन्छ। यो फ्यानहरूको उत्साह पटेका पड्काएर लुम्बिनीले ट्रफी हात पारेको छ एनपिएल दोस्रो सिजनको र यो उत्साह तपाईँले देख्न सक्नुहुन्छ। एनपिएलको यो उत्साह फ्यानहरूको क्रेज यो लुम्बिनी लायन्सले यति बेला जित दोस्रो सिजनको एनपिएल जितेको अवस्थामा यो बाणगङ्गा नगरपालिका कपिलवस्तुको यो 4 नम्बरमा गौतम बुद्धको यो घर पनि हो र गौतम बुद्धको यो ठाउँबाट तपाईँले लुम्बिनी लायन्सले जित हासिल गरेको अवस्थामा यो फ्यानहरूको क्रेज तपाईँले देख्न सक्नुहुन्छ, सेलिब्रेसन यो तपाईँले देख्न सक्नुहुन्छ। सेलिब्रेसन लुम्बिनी लायन्सले दोस्रो सिजनको एनपिएलमा जित हासिल गरेको छ र सिंह साँच्चीकै लायन्स भनेको राजा हुन्छ र भन्ने कुरा लुम्बिनी लायन्सले प्रुभ गरेको छ। तपाईँले यो सेलिब्रेसन देख्न सक्नुहुन्छ लुम्बिनी लायन्सको। लुम्बिनी लायन्सले यस सिजन 2 को सुरुवात पहिलो जितबाट गरेको थियो भने त्यसपछि लगातार 3 हार बेहोरेको लुम्बिनी लायन्सले अन्ततः लगातार पाँचौँ खेल जितेर फाइनलको यात्रा तय गरेको थियो। लगातार जितपछि लुम्बिनी लायन्स फाइनलमा पुगेको थियो र आज फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै लुम्बिनी लायन्स एनपिएल।